अग्नि परीक्षामा नयाँ अनुहार, इतिहासको प्रत्यक्ष साक्षी, नेपाल समाजवादी पार्टी नयाँ शक्तिकी उपाध्यक्ष मानुषी यामी भट्टराई, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईकी छोरी, पूर्व मन्त्री नेत्री हिसिला यामीकी छोरी, डाक्टर बाबुराम भट्टराई, हिसिला यामी र मानुषी यामी भट्टराई बीचको कनेक्सन, पारिवारिक र राजनीति सँगसँगै दौडिँदै गर्दा नयाँ पुस्ता र नयाँ अनुहार, वर्तमान अवस्थाले खोजेको कुरा र उहाँले देखेका दृष्टान्तहरू, यो विषय र ग्लोबल टेलिभिजनको कार्यक्रम न्युज रुम यहाँलाई स्वागत छ।
धन्यवाद, म ठिकै छु।
आराम हुनुहुन्छ? मैले यहाँको परिचय सामान्यतया गराएँ, अझ यहाँभन्दा बढी मलाई यो शब्दले परिचय गराएको भए अझै राम्रो हुन्थ्यो भन्ने यहाँलाई के लाग्छ?
होइन, स्वाभाविक हिसाबले बा आमाको परिचयबाट म पनि परिचित हुन पाउनु मेरो लागि गर्वकै विषय हो। तर त्यो सँगसँगै म चाहिँ राजनीतिशास्त्रको विद्यार्थी हुँ, राजनीतिशास्त्र पढाउँछु पनि र अहिले तपाईँले भनि नै हाल्नुभयो, राजनीतिक रूपमा सक्रिय व्यक्ति छु, रिसर्चरको रूपमा पनि सक्रिय छु। यही नै हो मेरो परिचय।
उसो भए भनिदिनुहोस् न, यो तपाईँ राजनीतिमा आउनुहुन्छ, बुवा आमा पनि यही पृष्ठभूमिबाट अगाडि बढिरहनु भएको थियो, त्यसैलाई तपाईँले पछ्याउँदै अगाडि बढ्नु भएको छ। त्यो लिगेसीको राजनीति अथवा तपाईँ आफै व्यक्तिमा पनि सक्षम भएर मात्रै राजनीतिमा लाग्नुभयो अथवा अन्य कुनै पेसा गरेको भए हुने थियो भन्ने कहिलेकाहीँ?
अहिले तत्कालको राजनीतिक परिवेश अनुसार अथवा अहिले तत्कालै जसरी राजनीतिमा प्रवेश गर्ने मान्छेहरूको प्रवृत्ति छ, त्योभन्दा धेरै 2 दशक अगाडि हो म चाहिँ राजनीतिमा प्रवेश गरेको। त्यो 2 दशक अगाडिको नेपालको परिवेश भनेको एकदमै फरक खालको परिवेश। म 10 वर्षको हुँदाखेरि माओवादी पार्टीको नेतृत्वमा जनयुद्ध भइरहेको भएर त्यो परिवेशमा म जस्ता, मेरो परिवार जस्ता थुप्रै त्यस्ता राजनीतिक व्यक्तिहरू, परिवारहरू थिए जो चाहिँ भूमिगत राजनीतिमा होमिनुभयो, ज्यान जोखिममा होइन राखेर त्यत्रो 10 वर्षको जनयुद्ध पश्चात चाहिँ नेपालमा जुन खालको नयाँ परिवर्तन आयो नि, एकदमै त्यो त एउटा मात्रै हो।
त्यति बेला यहाँको परिचय पनि फरक थियो नि, यहाँलाई अस्मिता सिंह भनेर त्यति बेला।
अझ मेरो पार्टीको नाम त आस्था हो, कमरेड आस्था भनेर मलाई चिन्नुहुन्थ्यो। धेरैलाई अस्मिता भन्ने पनि थाहा थिएन, त्यो धेरैको हुन्थ्यो। हामी जनयुद्धकालमा हामी
तर त्यति बेला तपाईँको मम्मीले बुवाले पत्र लेख्दै गर्दा त्यो पत्रमा त अस्मिता शब्द नै प्रयोग गरिन्थ्यो नि, होइन?
होइन, आस्था पनि छ, आस्था पनि छ।
आस्था पनि।
प्रायः त आस्था, मेरो हजुरबाले त कहिलेकाहीँ झुकेर आस्था भन्नुहुन्छ अहिले पनि, मेरो बाले पनि कहिलेकाहीँ चाहिँ आस्था भनेर अहिले पनि बोलाउनुहुन्छ। बढी प्रयोगमा चाहिँ आस्थामै थियो, अनि पठन पाठनको लागि चाहिँ अस्मिता, स्कुलको लागि अस्मिता भन्ने थियो। मैले त्यही भन्दै थिएँ कि 10 वर्षको उमेरमा चाहिँ अब भूमिगत भन्ने के हो भन्ने थाहा नहुँदा नहुँदै पनि हिँड्नु परेपछि अनि त्यही परिवेशमा म जोसँग रहेँ, विशेष गरी नेपाली मजदुरहरू प्रवासमा भारतमा मजदुरी गर्ने नेपालीहरूकै बिचमा रहेर म हुर्केको हुनाले उहाँहरूमा पनि त्यो पार्टीप्रति, राजनीतिप्रति, नेपालप्रति एकदमै ठुलो जिज्ञासा थियो, त्यो उद्देश्यमा एकदम लगाव थियो। अनि त्यही परिवेशमा म हुर्किँदै गर्दा अनि मैले पढ्ने सामग्रीहरू, मैले पत्रबाट मेरो बाआमाबाट जे आउँथ्यो मलाई, त्यो सबैले हेर्दाखेरि मलाई लाग्छ एकदम स्वाभाविक थियो राजनीतिमा आकर्षित हुनु, म पनि लाग्छ भन्ने, लाग्नुपर्छ भन्ने एउटा जिम्मेवार बोध बिस्तारै विकसित हुनु चाहिँ एकदम स्वाभाविकै हो जस्तो लाग्छ।
अहिले यो जुन राजनीतिक परिवेश, जुन घटनाक्रमहरू विकसित भइरहेका छन्, युवा पुस्तामा जुन किसिमको निराशा बढ्दैछ, यो बिचमा मैले यहाँलाई सुरुमा पनि भने अग्नि परीक्षाको नयाँ अनुहार पनि हो तपाईँ। यो वितृष्णाको बिचबाट तपाईँ उम्रिन खोज्दै गर्दाखेरि चुनौतीहरू पनि त छन् नि।
एकदमै सबैभन्दा सुन्दर फुलहरू, सबैभन्दा सुन्दर चिजहरू त्यो क्र्याकहरूबाटै आउँछ नि होइन, क्र्याककै बिचबाट त्यसलाई चिर्दै। मैले भन्न खोजेको चाहिँ के हो भने सजिलो बेलामा त जसले पनि होइन गर्दा हुन्छ राजनीति, अप्ठ्यारो बेलामा नै सबैभन्दा आफ्नो प्रतिभा उजागर गर्ने त्यो परिवेश भएको हुनाले म त फेरि 20 वर्ष हुन लागिसक्यो औपचारिक हिसाबले राजनीतिमा आएको हुनाले मलाई खालि यो चुनावमा 79 सालको चुनावमा उठेको हुनाले चाहिँ अब चाहिँ राजनीतिमा आयो भनेर धेरैजनाले भन्नुभयो। मलाई आश्चर्य पनि लाग्थ्यो, यो चुनावै हामी कति चुनावमुखी रहेछौँ, समस्या त त्यता पनि हो कि जस्तो लाग्यो कि। अनि यति धेरै फुट सोल्जर्सहरू हुन्छन् कि जो ग्राउन्ड लेभलमा काम गर्छन् होइन, आधारभूत लेभलमा काम गर्छन्। म पनि त्यही तहदेखि काम गर्दै आएको।
तर तपाईँहरू राजनीतिज्ञको व्यवहार पनि हुन्छ क्या, जब चुनाव आयो तब बल्ल सक्रिय हुने होइन?
अनि 15 त्यस्तो होइन, त्यही भएर मलाई त्यही आश्चर्य लाग्यो। म त धेरै समयदेखि सक्रिय मान्छे हो, तर चुनाव भन्ने बित्तिकै अब अहिलेको त अप्टिक्सको जमाना पनि हो कि हामी ठ्याक्क यो गएको दशक त पुरै सामाजिक सञ्जालले धेरै चिजहरू निर्देशित गर्ने, प्रभावित पार्ने खालको जुन युगमा बाँचिरहेछौँ, त्यसले गर्दाखेरि पनि सायद यो खालको एउटा कल्चर बन्यो कि भिजिबल हुनु पर्यो होइन, नदेखाइकन गर्ने काम त कामै होइन जस्तो। त्यो चिजले चाहिँ म अलिकति आश्चर्यमा परेको, किनकि म त धेरै अगाडिदेखि एकदम ग्राउन्ड लेभलदेखि काम गरिरहेको थिएँ, अचानक ए तपाईँ राजनीतिमा हुनुहुन्छ, ढिलो आउनुभयो अथवा बल्ल तपाईँ आउनुभयो भनेको सुन्दाखेरि चाहिँ मलाई चाहिँ आश्चर्य लागेको थियो।
त्यो भन्छन् क्या, जस्तै मानिलिउँ तपाईँ त बाबुराम भट्टराई हिसिला यामीकी छोरी बेलायतमा गएर पढ्यो, इन्डियामा बसेर पढ्यो, अनि नेपाल फर्कियो, त्यसपछि एकाएक नेपालकै सबैभन्दा जेठो क्याम्पस त्रिवी क्याम्पसमा राजनीतिको एकैचोटि उचाइ लियो। यो सबै परिवारवाद नै हो नि। उहाँहरूको बुवा मम्मी त्यहाँ हुनुहुन्थ्यो र पो उहाँ पुग्नुभयो, नभए सामान्य एउटा युवा एउटा विद्यार्थी त्यो ठाउँमा पुग्न सक्छ र भन्ने त्यो कोणबाट पनि यहाँप्रति अलि लक्षित प्रश्नहरू पनि उठ्ने गरे हुन्छ कि
त्यस्तो केही होइन, थिएन मलाई लाग्छ हामी टियुमा त हजारौँ विद्यार्थीहरूको बिचमा म एकजना थिएँ। हो, सोबिउको पहिलोपटक महिलाले चाहिँ सचिवमा उम्मेदवारी पाउने व्यक्ति चाहिँ थिएँ। त्यो हिसाबले सबैभन्दा बढी मतान्तरले पनि जितेँ।
सबैभन्दा बढी मतान्तरले जित्ने पनि हो।
त्यो त एउटा केही निश्चित प्रभाव पारेर होला, त्यो भनेको विद्यार्थी समक्ष प्रभाव पारेर होला। उम्मेदवार बन्ने कुरामा त्यहाँ त होइन, हाम्रो त त्यो बेला विशाल सङ्गठन थियो, त्यो भित्रबाट म अलि मेधावी विद्यार्थी थिएँ, नियमित क्लासमा जान्थेँ, त्यो हिसाबले पनि सायद होला। हो, परिवारकोसँग जोडिएको हुनाले अरूको तुलनामा मलाई अलि बढी अवसर प्राप्त हुने, अलि चाँडै प्राप्त हुने त्यो चाहिँ हो नै। तर त्यसले चाहिँ मलाई बढी अझ जिम्मेवार बोध गराउने, अझै सँगसँगै साथीहरू अरूलाई पनि टिमवर्क हो भन्ने कुरालाई चाहिँ मैले मनन गर्ने, त्यो त मान्छेले कसरी लिन्छ भन्ने नै हो नि त। किनकि त्यही चिज अन्य नेताका सन्तानहरूले फरक ढङ्गले लिन सक्छन्, त्यो पावरको माथले अर्कै ठाउँमा पुर्याउन सक्छ। अब पछिल्लो कालखण्ड तपाईँले हेर्न सक्नुहुन्छ कस्ता कस्ता काण्ड मुद्दामा राजनीतिकर्मीका सन्तानहरू मुछिएका छन्। मलाई लाग्छ म यो गएको 2 दशकमा त्यस्तो कुनै पनि म नैतिक रूपमा ममाथि प्रश्न उठ्ने, मेरो कारणले मेरो बाआमाको होइन राजनीतिमाथि प्रश्न उठ्ने त्यस्तो कुनै गतिविधि भएको छ भन्ने मलाई लाग्दैन। र त्यो नै मेरो हुर्काइको, म जुन आधारभूत मान्छेहरूको बिचबाट जसरी मैले राजनीति गर्न म उत्प्रेरित भएँ र गर्दै आएँ, त्यसकै then हो जस्तो लाग्छ मलाई चाहिँ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सुरु नेकपा माओवादी केन्द्रबाट बाहिरिएपछि निरन्तर वैकल्पिक राजनीतिक शक्तिको वकालत गर्दै हुनुहुन्छ र अहिले पनि जारी छ। तर विवेकशील साझा दलदेखि लिएर अहिलेसम्म आजको दिनसम्म जुन वैकल्पिक राजनीतिक शक्ति भनेर आएका छन् उनीहरू मुलुकको राजनीतिमा स्थापित हुन सकेका छैनन्। यसको कारण के हो? एक त्यही सम्बन्धित अर्को प्रश्न हजुरलाई के छ भने जुन सामाजिक सञ्जालमा पुस्ताहरू देश राजनीतिले बिगार्यो, देश बिग्रेकै राजनीतिले हो भन्ने एउटा भाष्य निर्माण गरिएको छ, अर्थात् सही हो। तपाईँ युवा पुस्ताको राजनीतिकर्मी भएको हुनाले के राजनीति के देश बिग्रेको राजनीतिकै कारणले हो, राजनीतिक दलहरूकै कारणले हो?
पहिलो कुरा त 2070 सालमा हो डाक्टर बाबुराम भट्टराईले चाहिँ नेपाल साप्ताहिकमा खाँचो नयाँ शक्तिको भन्ने एउटा आलेख प्रकाशित गर्नुभएको थियो। त्यसले चाहिँ राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग ल्याएको थियो। त्यो 70 सालमा लेखेको लेखभन्दा अगाडि नै पनि स्वयं माओवादी पार्टीभित्रैलाई हैन, माओवादीमा जुन खालको एउटा खालको समस्या आउँदै थियो, त्यो समस्या भनेको चाहिँ वर्ग उत्थानको के नेतृत्वको जीवनशैली, नेतृत्वको कार्यशैली र जे उद्देश्यप्रति हामी लक्षित हुनुपर्ने हो त्यो एकदम जड खालको होइन कि नयाँ युग सापेक्ष अनुसार नयाँ खालको कार्यक्रमहरू पार्टीले बनाउने हो कि त्यो अनुरूप बनाएन भने त्यो पार्टी सकिन्छ। त्यसकारण त्यही पार्टीलाई नै रूपान्तरित गर्नुपर्छ। त्यो नयाँ शक्ति भनेको त्यही पार्टीबाट नयाँ ढङ्गले चाहिँ हामीले रूपान्तरित बनाउन सक्छौँ भन्ने खालको उहाँको प्रयत्न निरन्तर थियो। र त्यही पार्टीभित्र यही नयाँ आवाज उठाइरहेकै क्रममा उहाँमाथि त कारवाही पनि भएको हो होइन। सो पछि 70 सालको बेला चाहिँ जुन आलेख लेख्नुभयो, सायद वैकल्पिक राजनीतिको लागि सबैभन्दा ठुलो एउटा छलफल गर्ने, बहस गर्ने, ध्रुवीकरण गर्ने र खास के हो त अब मुलुक, किनकि संविधान अब बन्ने तर्खरमा थियो, त्यसपछि देशले मुख्य गरी आर्थिक रूपमा चाहिँ फड्को मार्नको लागि राजनीतिक पार्टी चाहिँ कस्तो हुनुपर्छ, राजनीतिक शक्ति चाहिँ कसरी निर्माण गर्न सकिन्छ नयाँ ढङ्गले भन्ने जुन थियो, त्यो नै पहिलो चाहिँ यसलाई मेन स्ट्रिम बहसमा ल्याउने पहिलो प्रयत्न हो। अनि त्यो सँगसँगै अनि विवेकशील उज्जवल थापाजीले सुरु गर्नुभएको लगायत अन्य थुप्रै थुप्रै अहिले पछिल्लो यो स्वतन्त्र उम्मेदवारहरूदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीसम्मको र अरू पनि केही नयाँ बन्दैछन् होला, त्यो सम्मको श्रृङ्खला हेर्दाखेरि भर्खर त सुरु भएको छ होइन। यो अब दशकौँ दशकौँ पुराना पार्टीहरू अहिले जुन अवस्थामा आएका छन् शक्तिशाली पोजिसनमा, त्यो पनि रातारात त आएको होइन। त्यसकारण नयाँ पार्टी, वैकल्पिक पार्टीहरूले त्यो आकार ग्रहण गर्नुको लागि टाइम चाहिँ लाग्छ, तर एकदम धीमा गतिमा होइन हुँदै गर्छ भन्ने छुट चाहिँ हामीलाई छैन। किनकि अहिलेको नेपालको जुन डेमोग्राफी छ, यो अहिले त सबै पार्टीहरूले नेताहरूले भन्ने विषय भइसक्यो, डेमोग्राफिक डिभिडेन्ड छ, किनकि युवाहरूको उपस्थिति नै 40% छ र धेरै लामो समयको लागि होइन, अब केही दशकको लागि चाहिँ यो डिभिडेन्ड, यो पोजिटिभ एउटा इम्प्याक्ट चाहिँ हामीले लिन सक्छौँ, बनाउन सक्छौँ। तर त्यो गुमायौँ भने चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ तहस नहस हुनसक्छ, त्यो लाभ चाहिँ हामीले लिनुपर्छ भन्ने जुन अवस्थामा छौँ, यसको लागि चाहिँ नयाँ वैकल्पिक पार्टीहरूले अलि तीव्र गतिमा चाहिँ होइन यो, किनकि म पोलिटिकल साइन्सको पनि विद्यार्थी भए हुनाले राजनीति भनेको यो डिस्कोर्स गर्ने, छलफल गर्ने यो मात्रै हुन सक्दैन होइन। यो सँगसँगै मेनली राजनीतिक पार्टी र राजनीतिक व्यक्तिहरूले गर्ने भनेको चाहिँ सम्बन्धित ठाउँमा पुगेर एक्सनै गर्ने हो र त्यो डेलिभरीको राजनीति भएन भनेर नै अहिलेको पुस्तामा तपाईँले जुन भन्नुभयो नैराश्यताको, आक्रोशको होइन, विभिन्न हामीले पर्या शब्दहरू प्रयोग गर्न सक्छौँ, तर मूलत एक खालको जे छ त्यतिले पुगेन, हामी अझ चाहन्छौँ राम्रो बनाउन सक्छौँ नेपाल, we deserve better भन्ने खालको जुन खालको छ नि, त्यसलाई पुराना पार्टीहरूले, पुराना पार्टी भनेका फेरि विगतमा क्रान्तिकारी पार्टीहरू नै थिए सबै, काङ्ग्रेस, एमाले, माओवादी सबैको पृष्ठभूमि क्रान्तिकारी नै थिए, तर तिनीहरूले निरन्तर माससँग, जनतासँग आफूलाई अपडेट नराख्ने हो, दूरी बढाउँदै जाने हो भने भएको त त्यही नै हो। र कुशासनको नेतृत्व गर्ने नै तिनै पार्टीहरू, तिनै पात्र भएपछि तिनीहरूप्रति हो वितृष्णा, समग्रमा राजनीतिप्रति होइन, तर राजनीतिलाई जसरी नेतृत्व गरियो र अहिलेको अवस्थामा आएर हरेक निकायमा कब्जा जमाउने खालको जुन प्रवृत्ति भयो, सानादेखि लिएर ठुला सबै निकायमा चाहिँ राजनीतिक व्यक्तिहरूकै पहुँच हुने, जे जस्तो सुविधा लिनको लागि पनि भनसुन चाहिने, यसबाट चाहिँ वाक्क दिक्क भएर र युवाहरूमा जुन एउटा गुणस्तरीय शिक्षा र त्यसको आधारमा जुन रोजगारी, एउटा सम्मानजनक जीवन बाँच्नको लागि जीविकोपार्जनको निम्ति जुन अधिकार हो नि, त्यो पुरा नहुँदाखेरिको वितृष्णा, आक्रोश, माग हो यो। त्यसकारण समग्र राजनीतिप्रति होइन, राजनीतिक रूपमा सचेत नै छन्। खालि मेरो अलिकति चासो चिन्ता भनेको चाहिँ अहिलेको पुस्ता चाहिँ अलिक बढी सामाजिक सञ्जालबाट अत्यधिक प्रभावित हुने भए हुनाले त्यसले चाहिँ अलिक सतही खालको मात्रै बनाइदिने, अनि जुन खालको एल्गोरिदमले केही निश्चित गतिविधिहरू, भिडियोहरू निश्चित सेकेन्डमा मात्रै तपाईँको त्यो एकाग्रतालाई केन्द्रित गराउने होइन, समग्रतामा त्यो अटेन्सन स्प्यान नै नहुने, घट्दै जाने, त्यसले गर्दा अलिक गहिराइमा, किन राजनीतिलाई बुझ्नको लागि र बुझेपछि गर्नको लागि चाहिँ अलिकति गहिराइमा जानुपर्ने हुन्छ, अलि धैर्यता चाहिने हुन्छ।
यहीँनिर जस्तो अहिलेको पुस्ता कस्तो छ भने नतिजा तुरुन्तै खोजिरहेको हुन्छ कि, तर अहिले जो देश सञ्चालन गरिरहेका पात्रहरू हुनुहुन्छ नि उहाँहरूको गति धीमा छ, तर यो पुस्ताले छिटो प्रतिफल खोजिरहेको छ।
एकदम
यसको उपज त यो वितृष्णा होइन।
त्यो पनि हो, त्यो एउटा जे प्रमिस गरिएको थियो। फेरि यसमा म मूलत नेतृत्वलाई नै दोष दिन्छु, किनकि घोषणापत्र हेर्नुभयो, उहाँहरूको भाषण हेर्नुभयो भने त्यो सपना बाँड्नको लागि त केही कन्जुसाइ गर्नुहुन्न नि त उहाँहरू, होइन, जे पनि बोलिदिनुहुन्छ। त्यो कहिलेसम्म गरिन्छ, त्यसको लागि तयारी के छ, हाम्रो आर्थिक रूपमा हामीले कसरी बजेट जो गर्छौँ, कार्यान्वयन पक्षमा कतिको ध्यान दिन्छौँ भन्ने कुरामा चाहिँ ध्यान नदिकन खालि सत्तामा पुग्नको लागि जे पनि सपना बाँड्नुहुन्छ, अनि सत्तामा पुग्ने बित्तिकै पहिलो काम भनेकै कहिलेसम्म टिकाउने भन्नेमा मात्र ध्यान रहन्छ, त्यो गरिएका बाचाहरू पुरा गर्ने भन्नेतिर हुँदैन। अब अर्कोतिर फेरि जो आम जनता अथवा मतदाता हुन् उहाँहरूको पनि मैले, किन म चुनावै लड्दाखेरि पनि अलिकति म आफैले महसुस गरेको र म चुनाव सम्बन्धी इलेक्सन क्याम्पेन, यसको विशेष गरी फाइनेन्सिङ पाटो, पैसाको प्रभाव राजनीतिमा र विशेष गरी चुनावको बेला यसमा पनि म रिसर्च गरिरहेको हुनाले म आज जाँदै पनि छु, त्यही रिसर्चको सेयरिङ गर्नको लागि भालुवाङ जाँदै पनि छु। यो सबै हेर्दाखेरि चाहिँ मतदातामा पनि त्यो हेरेर के पहिला के भनेको थियो त्यो अनुरूप काम गर्यो कि गरेन, र अब आउने निर्वाचनमा मैले के गर्ने हो त, उसलाई पुरस्कृत गर्ने हो कि दण्डित गर्ने हो भनेर यसरी सोच्ने खालको चाहिँ हाम्रो पनि आम जनता, आम इलेक्टोरेट त्यस्तो बनिसकेको छैन भन्ने चाहिँ मैले महसुस गरेँ। त्यसकारण यहाँ मूल समस्या चाहिँ म नेतृत्वमा देख्छु, तर सँगसँगै आम समाजलाई हामीले जसरी उकास्नुपर्ने र होइन त्यसमा चाहिँ जनताले पनि अलिकति मेहनत नगरेको, त्यो ठाउँमा पुगि नसकेको पनि मैले देखिरहेको छु।
जस्तै युवा नेतृत्वमा आए, दलको नेतृत्वमा, अनि युवाले चाहिँ देशको नेतृत्व गरे अर्थात् प्रधानमन्त्री मन्त्री भयो भने चाहिँ सब ठिकठाक हुन्छ भन्ने खालको बुझाइ छ। यो सही हो या गलत हो तपाईँको बुझाइ?
उमेर मात्रै मुख्य समस्या पनि होइन, उमेर मात्रै प्रमुख समाधान पनि होइन, त्यो काहीँ पनि छैन। कुनै पनि विश्वको होइन, कुनै पनि देशको इतिहासले उमेरकै कारणले त्यस्तो भएको भनेर देखाउँदैन। तर एउटा फ्याक्टर चाहिँ हो, म आफ्नै अनुभूतिको आधारमा भन्छु र कतिपय हाम्रै नेपालकै ऐतिहासिक पात्रहरू हामीले हेऱ्यौँ भने सबैभन्दा ऊर्जाशील, सबैभन्दा डाइनामिक होइन, अलि तीव्र रूपमा सोच्ने, आफूलाई एक्सनमा लैजाने एउटा निश्चित उमेर हुँदो रहेछ। त्यो सायद फिजिकली पनि त्यो प्राप्त हुन्छ होइन लाभ भनेपछि एउटा चाहिँ हो। म पनि युवा अवस्थामा होइन, त्रिभुवन विश्वविद्यालयमा अथवा त्योभन्दा अगाडिदेखि नै हो, त्यो बेलाको जुन खालको जोस जाँगर हुन्छ फिजिकली, त्यो पछि त्यसमा ह्रास आउँदै जान्छ। तर अर्को पक्ष के हो भने फेरि यो त म्याराथन दौड त होइन राजनीति भनेको, जहाँ चाहिँ फिजिकल क्यापेसिटीले मात्रै सबै चिज निर्धारण गर्ने त होइन। यसमा त अनुभव पनि बटुल्नुपर्छ, अध्ययन गर्नुपर्छ। अध्ययन भनेको किताब पनि अध्ययन गर्नु पर्यो, समाजलाई पनि अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो, भिज्नु पर्यो, यसको लागि त समय चाहिन्छ। भनेपछि यो सबैको सम्मिश्रणले हो। तर नेपालमा मैले देखेको समस्या चाहिँ कुनै विधिमा नबस्ने कि कम्तीमा निश्चित कार्यकाल होला, एउटा व्यक्तिले कति कार्यकालसम्म एउटा निश्चित कार्यकारी पोजिसनमा बस्ने होइन, कति कार्यकाल उसले प्रधानमन्त्री हुन पाउने भन्ने खालको विधि हुन्छ भने पार्टीभित्रको नेतृत्वको सवालमा पनि त हामीले त्यस्तो खालको विधिहरू त बनाउनु पर्यो नि त। त्यो बनाउन नसक्नुको कारणले गर्दाखेरि चाहिँ दशकौँ दशकौँसम्म, एक दशक होइन, दुई दशक होइन, दशकौँसम्म 30 वर्ष 40 वर्षसम्म चाहिँ उहाँहरू नेतृत्वमा रहने, सरकार बन्दा पनि उहाँहरू नै, पार्टीको नेतृत्वमा पनि उहाँ, यसले गर्दाखेरि चाहिँ ऊर्जाशील नयाँ नेतृत्वहरू चाहिँ सम्बन्धित ठाउँमा आउन चाहिँ एकदमै ढिला अवस्थामा। हेर्नु, मलाई युवा भन्नुहुन्छ, मभन्दा धेरै कान्छो मान्छेहरू देशको प्रमुख अन्य विश्वमा भइसक्नुभयो। यो युवाहरूलाई चाहिँ नपत्याउने भन्ने चाहिँ हुन सक्दैन
अझै सुन्नु न, अझै बेला भएको छैन, अझै बेला भएको छैन भन्नेहरू को हुन्? डाक्टर बाबुराम भट्टराई, प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, यिनै पात्र होइनन् भने
होइन। यो यसमा बाबुराम भट्टराई त कसरी पर्नुभयो र? उहाँ त संसदमै उठेर संसदमै मेरो पार्टीको भन्ने, मेरो पार्टीको होइन, मेरो पार्टीको कुरा भए भए म कसरी 7 नम्बरको उम्मेदवार हुन्थेँ र?
अहिले नेतृत्व कसले गरिरहेछ? पार्टीको नेतृत्व हो। यहाँले भन्नुभयो नि त नेतृत्व चेन्ज गर्न हामीले दबाब दिनुपर्छ भन्नुभएको छ।
मेरो पार्टीको कुरा गरे होइन कि, र मेरो मात्रै कुरा गरे होइन। म त बाबुराम भट्टराई हिसिलायमीको छोरी हुँदा त मैले यो सुन्नु पर्यो अरूबाट भने, अरू मभन्दा कान्छो उमेरका सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई कति गाह्रो भयो होला भन्नु खोजेको। त्यो मानेमा म नयाँ पार्टीहरूलाई उहाँहरूले अझै प्रमाणित गर्न, आफूलाई स्थापित गर्न अझै मेहनत गर्न बाँकी छ। तर एउटा ऊर्जाशील पङ्क्तिलाई चाहिँ तपाईँहरू पनि पुग्न सक्नुहुन्छ है भनेर एउटा उदाहरण चाहिँ पेश गर्नुभयो है नयाँ पार्टीहरूले। त्यसको लागि चाहिँ म एकदमै उहाँहरूप्रति धेरै सकारात्मक छु।
राजनीतिक दलसँग जुन चाहिँ अलिक बलियो राजनीतिक दल छ त्यससँग चाहिँ जोडिने तरिकाले चाहिँ विद्यार्थीहरूले बुझेका छन्। उनीहरूले चाहिँ राजनीति भनेको यो सुरुमा ज्ञान आर्जन गर्नुपर्छ, मैले चाहिँ पढेर एउटा क्यापेबल बन्नुपर्छ अनि मात्र मैले चाहिँ राजनीतिसँग जोडिनुपर्छ भन्ने ठाउँमा उनीहरूले चाहिँ डाइरेक्ट आफ्नो पढाइको लेखाइ साइडमा राखेर बस राजनीतिसँग जोडिने कसरी हुन्छ, राजनीतिक नेतृत्वसँग जोडिनु पर्ने दृष्टिले हेर्छन् क्या अहिले राजनीतिलाई चाहिँ। पढाइ लेखाइ चाहिँ उनीहरूले अहिले साइडमा राख्ने, पहिले आफ्नो पढाइ कम्प्लिट गर्ने भन्दा पनि एउटा राजनैतिक नेतृत्वसँग जोड्यौँ त्यहाँपछि चाहिँ आफै चाहिँ इस्टाब्लिस भइँदै जान्छ भन्ने एउटा सोच छ। त्यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
त्यो त गलत हो। त्यो राजनीति, त्यो विद्यार्थी सङ्गठनको उद्देश्य त्यो हुँदा पनि होइन, तर त्यही कारणले गर्दाखेरि नै विद्यार्थी सङ्गठनहरूप्रति विकर्षण आएको कारणै त्यही हो। किनकि विद्यार्थी सङ्गठनको अहिलेको प्रमुख काम भनेको त विद्यार्थीहरूकै हकहितमै केन्द्रित हुनुपर्ने हो। एउटा कालखण्ड थियो जहाँ चाहिँ पोलिटिकल पार्टीहरू निषेधित थिए, त्यसको लागि चाहिँ विद्यार्थीहरू, महिला सङ्गठनको नाममा महिलाहरू, विभिन्न मोर्चाहरूबाट चाहिँ मान्छेहरू चाहिँ एउटा निरङ्कुश व्यवस्थाको विरुद्ध लड्थे। तर अब अहिलेको सन्दर्भमा त हामी त एकदम शैक्षिक मुद्दामै केन्द्रित हुनुपर्ने छ। हाम्रो शिक्षा ऐन नै आएको छैन, योभन्दा लाजमर्दो चिज के हुनसक्छ भनेपछि यो बेला त छलफल, बहस र एक्सनको काम भनेको त यही ऐनहरू छिटो ल्याऊ, किन नल्याएको, त्यसमा विद्यार्थीको कोणबाट हामीले राख्नुपर्ने प्रावधानहरू के हुन्, विश्वविद्यालय ऐन किन नआएको भन्ने यस्ता कुराहरूमा छलफल विमर्श हुनुपर्नेमा यही सत्ताको अभ्यास, अब सोभियो भनेको सत्ताको अभ्यास हुन थाल्यो। त्यही भएर हामी आफै सोभियोमा जाँदाखेरि पनि हामीले एकाडेमिक क्यालेन्डरदेखि लिएर त्यहाँ त मलाई याद छ, म नै छक्क परेको थिएँ किन म दिल्ली विश्वविद्यालयबाट पढेर आएको मान्छे, आधारभूत रूपमा अब टोइलेट सफा नहुने, धारा पानी नहुने, हामी त यस्तो त्यो त सोभियोले गर्ने काम हो जस्तो मलाई लाग्दैन थियो त्यो बेला, होइन। तर हामी कस्तोमा लाग्नु पर्थ्यो भने यही पानीको धारा ल्याऊ, पानीको ट्याङ्कीबाट पानी झार, सरसफाइ राख, होइन, यस्ता यस्ता। अनि एकाडेमिक काम पनि हामी के गर्थ्यौँ, मैले भनिहालेँ एकाडेमिक क्यालेन्डरको लागि हाम्रै बेला बल्ल बल्ल एकाडेमिक क्यालेन्डर ल्यायो। तर आजको दिनसम्म म अब पढाउने ठाउँमा पुगिसकेँ, पहिला पढ्थेँ, अहिले टियुकै एफिलिएटेड कलेजमा म पढाउँछु भने आजको दिनसम्म मेरो विद्यार्थीहरू चाहिँ एउटा राम्रो एकाडेमिक क्यालेन्डर, समयमा परीक्षा लिने, समयमा नतिजा आउने त्यो खालको कार्यान्वयन नभएको हुनाले आजको दिनसम्म दुःख पाइरहेछ। भनेपछि विद्यार्थी सङ्गठनले खास गर्नुपर्ने, सोभियोले गर्नुपर्ने त यही हो। जब गलत काम गर्छन् विद्यार्थीले रिजेक्ट गर्छन्, त्यही भएर विकर्षण यही कारणले। त्यसैले यो गलत हो।
म्यामलाई मेरो प्रश्न चाहिँ अब हजुरले भन्नुभयो अघि नै 10 वर्षको उमेरदेखि नै हजुर सङ्घर्ष गर्दै आउनुभएको छ, अनि हजुर चाहिँ एउटा राजनीतिक परिवारमा हुर्केको व्यक्ति पनि हुनुहुन्छ, अनि फर्केर त्यो दिनहरूमा हेर्दा चाहिँ अहिलेको मानुषी यामी भट्टराई हुनुमा चाहिँ बुबाको हात कि मानुषी यामी भट्टराईजीकै सङ्घर्ष त?
आमाको हात चाहिँ किन नसोध्नु भयो नि? आमाको ठुलो हात छ त्यही कारणले भनेको, किनकि धेरै चिठीहरू आमाले लेख्नुहुन्थ्यो। म अहिले बच्चाको आमा छु, म कल्पना पनि गर्न सक्दिनँ बच्चालाई छोडेर। मानौँ म अब अहिले त्यस्तो कुनै परिवेश आएर मैले चाहिँ भूमिगत हुनुपर्ने, अब त्यस्तै हाइपोथेटिकल कुरा गरेको, म कसरी सोच छोडेर जान सक्छु होला जस्तो मलाई फिल हुन्छ। मेरो आमालाई कति पीडा भयो होला त्यो बेला, होइन, बालाई पनि अप्ठ्यारो भयो होला, तर बा त म हुर्किँदैदेखि नै उहाँ प्रायः जस्तो बाहिर बाहिर नै हुनुहुन्थ्यो, खासै बालाई देख्न पाउने भेट्न पाउने भन्ने हुँदैन थियो। आमा पनि उहाँ पढाउनु पनि हुन्थ्यो, घरको आर्थिक रूपमा पनि उहाँले सम्हाल्नुहुन्थ्यो, मलाई पनि हेर्नुहुन्थ्यो र राजनीति पनि गर्नुहुन्थ्यो। उहाँ अनेमसङ्घ क्रान्तिकारीको अध्यक्ष पनि हुनुभयो। भनेपछि त्यो भूमिगत कालमा मलाई त उहाँहरूले छोडेर हिँड्नुभयो आफन्तसँग, तर त्यही राज्यले चाहिँ त्यो बेलाको नेपालको राज्यले मलाई यहाँ बस्ने वातावरण नदिएको हुनाले मलाई बाध्य भएर म चाहिँ भूमिगत हुनु परेको हो। त्यसकारण त्यहाँबाट हुर्किँदै गर्दा थुप्रै फ्याक्टरहरू छन्। आमा हो, आमाको चिठीहरू हो, बाले पनि हो इन्करेज गर्ने, र जहिले पनि इन्करेज कस्तो गर्नुभयो भने सबै चिज पढ्नुपर्छ, सबै चिज त्यो उहाँहरूको त निश्चित थियो नि त होइन, मार्क्सिजम माओइजम भन्ने त्यो सम्बन्धी मात्रै होइन, सबै खालको चिजहरू पढ्नुपर्छ, फिक्सन नन फिक्सन होइन, र एकदम समाजमा घुलमिल हुनुपर्छ भन्ने खालको उहाँको थियो। अर्को चाहिँ म प्रवासमा बढी बसेँ, नेपाल त्यहाँ लाखौँको सङ्ख्यामा नेपालीहरू मजदुरी गर्नुहुन्छ, उहाँहरूले नै मलाई चाहिँ पाल्नुभयो खास आफूसँग राखेर पढ्ने वातावरण होइन, म बाँचेकै उहाँहरूको कारणले हो। त्यस कारण यो म सबै आज जे छु त्यसको आधारभूत त्यो ग्राउन्ड चाहिँ त्यो हो। र त्यसपछि त एउटा समयपछि त फेरि आफैले आफैलाई निर्माण गर्ने हो होइन। अनि यो राजनीतिशास्त्र पढ्ने छनौट पनि मेरो आफ्नै हो। पहिला साइन्सको स्टुडेन्ट हो, साइन्स एकदम मनपर्ने विद्यार्थी हो, तर त्यही समाजमा घुलमिल भएपछि अनि आफूले चिनेका मान्छेहरू होइन जनयुद्धमा लागेको, रोल्पामा आएर मैले एकदमै, मलाई थाहा छ एकजना एकदमै स्मार्ट कमान्डर हुनुहुन्थ्यो कि महिला रोल्पामा, मलाई यस्तो छाप पऱ्यो कि होइन यस्तरी मान्छेहरू लागेका छन् भन्ने हिसाबले म पनि राजनीतिशास्त्र पढेर राजनीति नै गर्नु, राजनीति नै मूल रहेछ। अघि तपाईँले पनि सोध्दै हुनुहुन्थ्यो नि त, राजनीतिप्रति नै बढी नेगेटिभ हुनुको कारण चाहिँ मूल फेरि राजनीति नै हो। त्यो धमिलो भएपछि सबै चिज, जस्तै मेरो बा त उहाँ टपर हो, डबल बोर्ड टपर होइन, उहाँ चाहनु भएको भए आर्थिक हिसाबले पेसागत हिसाबले धेरै ठुलो ठाउँमा राम्रो ठाउँमा पुग्न सक्नुहुन्थ्यो। मेरो आमा पनि आर्किटेक्ट होइन, तर हामी डक्टर हौँला, इन्जिनियर हौँला, जुनसुकै पेसामा हौँला, राजनीतिक तहबाट त्यो समाजलाई निर्देशित गर्ने निकायहरू यदि प्रदूषित रहन्छन्, हाम्रा नियम कानुनहरू राम्रो बन्दैनन् भन्दा हामी सबैजना प्रभावित हुन्छौँ नि त। तपाईँहरू पनि मिडियाकर्मीहरू पनि प्रभावित हुनुहुन्छ। त्यसकारण त्यो कारणले गर्दाखेरि चाहिँ पछि चाहिँ मेरो आफ्नै छनौट विकसित हुँदै गयो।
ठिक छ, यहीँनिर पारिवारिक प्रसङ्ग जोडिँदै थियो। हजुरबा पनि हुनुहुन्छ परिवारभित्र, त्यो हजुरबादेखि पनाती पुस्ताको तपाईँहरूको समागम अहिले परिवारभित्र छ, घर परिवारभित्र छ। परिवारमा कस्तो हुन्छ बेलुका सबैजना जम्मा हुँदै गर्दा, कुराकानी हुँदै गर्दाखेरि तपाईँको हजुरबाले भन्ने र तपाईँको जुन छोरा छ उसको व्यवहारप्रतिको त्यो बिचको यो ग्यापलाई चाहिँ यहाँले कसरी केलाइरहनु भएको हुन्छ त्यो परिवारभित्र बस्दै गर्दाखेरि?
हजुरबा त कति 95 वर्षको हुनुभएको छ होइन, उहाँ त्यति धेरै एक्टिभ हुनुहुन्न र बाहरूसँगै बस्नुहुन्छ उहाँ। म त नजिकै हो बस्ने, एउटै घरमा होइन, हामी नजिकै नजिकै बस्छौँ, नियमित रूपमा भेटघाट गर्न जान्छु। मेरो छोरा पनि सानै छ, उसलाई पनि त्यस्तो ठ्याक्कै, ऊ अलि अन्तर्मुखी पनि छ, त्यस्तो धेरै बोलिहाल्ने, भेट्ने बित्तिकै घुलमिल भइहाल्ने खालको छैन कि होइन, भोलिको दिनमा कस्तो हुन्छ थाहा छैन।
छैन।
तर रोचक छ होइन, उसले जीबा भन्छ हजुरबालाई, उहाँहरूलाई सँगै राख्दा अनि कहिलेकाहीँ हजुरबासँग कुरा गर्छु, विशेष गरी बाले हजुरबासँग केही संवाद गरेर मैले भिडियो पनि खिचेको छु, किन त्यो त एउटा आर्काइभ पनि हो नि होइन। उहाँले देख्नु भएको नेपाल कस्तो थियो, गाउँ कस्तो थियो, अनि अहिले कस्तो छ। पोहोर हामीले दसैँ गोर्खामै मनायौँ, हामी सबै थियौँ, हजुरबा, बा, म, हामी चार पुस्ता आफ्नै गाउँमा हामीले मनायौँ। अनि उहाँलाई त्यत्रो गाउँका सबै भेट्न आउनु भएको जुन श्रद्धा माया थियो, त्यो खालको गाउँले परिवेश अब रहेन। मेरो छोरालाई त अब थुप्रै चिज गाउँको थाहा पनि छैन, भोकाबुलरीहरू चेन्ज भइसक्यो होइन। भनेपछि इन्ट्रेस्टिङ छ अब नयाँ परिवेश। मेरो हजुरबालाई अहिलेको संसार कसरी चलेको छ, फोनको होइन, यो सबै टेक्नोलोजीको थाहा छैन। मेरो छोरालाई स्क्रोल गर्न आइसक्यो होइन, फोटो सबै गर्न आइसक्यो, भर्खर 4 वर्षको छ।
आइसक्यो।
भनेपछि यो खालको ग्याप हेर्दाखेरि हामीले आफ्नै जीवनकालमा यो खालको परिवर्तन देख्नु यो ठुलो सौभाग्य हो जस्तो पनि लाग्छ। तर विश्वको दाँजमा, किनकि विश्व पनि म त अब चाइना हेरेको छु, अमेरिका हेरेको छु, भारतमा समय बिताएको छु, यो सबै हेर्दाखेरि नेपालको हाम्रो जुन अवस्था हो, यति पोटेन्सियल हुँदा हुँदै पनि हामी अझै हाम्रो त 20% जनता गरिबीको रेखामुनि छन् होइन। म त एउटा मिडल क्लासको होइन हुर्काइमा पनि त्यही, अब बिचमा हामी सबै छोडेर हिँडेको, अहिले म पढाउँछु, लगभग आफैले धान्न सक्ने अवस्थामा छु। तर यो पनि गाह्रो छ, मेरो एकल स्यालेरीले, पढाउने मान्छेको स्यालेरीले सम्भव छैन नेपाल काठमाडौँमा चाहिँ जीवनयापन गर्न होइन।
यहाँनिर अब
यो हेर्दै गर्दा, बच्चालाई हुर्काउँदै गर्दा चाहिँ ओहो हाम्रो हजुरबाले कसरी हुर्काउनु भयो होइन, त्यो जे होस् त्यो दाँज्न चाहिँ एउटा राजनीतिशास्त्रको विद्यार्थीलाई चाहिँ रोचक विषय नै हो यो।
जसरी समावेशिताको कुरा गर्दै, आरक्षणको कुरा गर्दै, जात जातिको कुरामा जोड्दै राजनीति गरेर सिम्पेथी गेन गर्नुभयो, त्यसको त्योबाट फाइदा पनि लिएर आफूले नेतृत्वको सम्ममा पुग्नुभयो, उहाँहरू फेलियर पनि हुनुभयो अहिलेको अवस्था हेर्दाखेरि। त्यसको तपाईँलाई अब तपाईँले पनि फेरि नेतृत्व गर्न खोज्दै हुनुहुन्छ, आउनुहुन्छ, आफै पनि स्वयं महिला हुनुहुन्छ। समावेशिताको कुरामा यो आरक्षण कहिलेसम्म राख्दा ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई? देश बनाउने कुरामा समावेशिता कस्तो, समावेशिताले कमजोर मान्छे त्यो ठाउँमा कानुन बनाउने ठाउँमा, नेतृत्व गर्ने ठाउँमा कमजोर मान्छे त्यहाँ पुग्दाखेरि त्यसले भोलि बनाउने देश कस्तो हुन्छ?
किन कोटा चाहिँ किन गर्छौँ जस्तो लाग्छ तपाईँलाई?
अब यो आरक्षण गरेर एउटा समुदाय पछाडि परेको समुदाय माथि उठाउनको लागि हामीले एउटा केही पछाडि परेको मान्छेहरू माथि पुग्छ हो, मैले बुझेँ।
हो एक्ज्याक्टली। सो जबसम्म उहाँहरू समान ठाउँमा पुग्नुहुन्न,
तर देशको नेतृत्व गर्ने भूमि कुरामा चाहिँ प्रशिक्षण मान्छेहरू त्यहाँ पुग्यो भने
सबैभन्दा अब मूल ठाउँ राजनीति भन्ने, राजनीति बिग्रियो भन्ने, लैङ्गिक भेदभावै छैन भन्नुहुन्छ भने तपाईँले तर्क गर्नुहोस् कि नेपालमा महिला पुरुष सबै मानेमा समान छन् भन्ने तर्क भयो भने हामीलाई आरक्षण चाहिँदैन। जातीय विभेदै छैन, जातपातको आधारमा उचनिच भन्ने व्यवस्थै छैन भन्नुहुन्छ भने सायद समावेशिताको कुरा नगर्नुपर्ने हो। तर फ्याक्ट के हो भने लैङ्गिक मुद्दामा अझै पनि शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, हरेक निकायको पहुँचमा पुरुषहरूभन्दा महिलाहरूको लेट एन्ट्री नै पारिएको हो। हाम्रो असक्षमताको कारणले होइन, हामी कम मेहनती भएर, हाम्रो चाहिँ दिमाग कमजोर भएर त्यो कारणले होइन। शिक्षाको इतिहास हेर्नुभयो भने पनि सुरुमा केही निश्चित कुलीन वर्गको लागि विद्यालयहरू खोलिएको थियो, धेरै पछि हो आम जनताले शिक्षामा पहुँच पाएको। त्यसमा पनि महिलाहरूले, दलितहरूले होइन, अरू जनजातिहरूले शिक्षामा पहुँच पाएको त धेरै पछाडि हो। वर्षौँदेखिको जुन उत्पीडन हेपाइमा परेका छन् उनीहरूलाई रातारात त समानताको ठाउँमा पुर्याउन सकिन्न नि त। त्यही कारणले गर्दाखेरि एउटा खुड्किलोहरू थपिदिएको हो। आरक्षण समावेशिता भनेको चाहिँ छोटो कालखण्डमा जो ऐतिहासिक हिसाबले पिछडिएका छन् उहाँहरूलाई नै निश्चित ठाउँमा पुर्याउने भनेर, त्यो भौगोलिक हिसाबले पिछडिएका हुन सक्छन्, जातीय हिसाबले, लैङ्गिक हिसाबले, नस्लीय हिसाबले, थुप्रै कोणबाट जसलाई होइन सिस्टमेटिकली पछाडि पारिएको छ, अब उनीहरूलाई सिस्टमै बनाएर अगाडि ल्याउँ भने हो के।
कानुन बनाउने देशको अब भोलिको भविष्य के हुन्छ भनेर निर्माण गर्ने मान्छे हो नि त, त्यो नेतृत्वको भूमिका भएको मान्छे चाहियो नि त त्यसमा त।
हो एकदम
तर त्यहाँ चाहिँ कस्तो मान्छे गइदिन्छ जसले आफूले लेखेको कुरा पढ्न आउँदैन, उसले के गरेर त्यो भोलि कस्तो नियम बनाउँछ त भन्ने कुरा उसले अनि कसरी छुट्याउन सक्छ।
यस्तो हो कि। सुन्नुहोस् न, यो त एकदमै हाम्रो कुलीन तन्त्रले काम गर्यो सोचमा,
जहिले पनि समावेशी गर्दै मान्छेलाई एउटा भावनात्मक रूपमा चाहिँ तपाईँहरूले भनेको कुरा चाहिँ सही छ, तर त्यसलाई व्यवहारिक रूपमा उतार्दाखेरि चाहिँ
व्यवहारिकमा पनि एकदम राम्रो हो। धेरै पुरुषहरूले भन्दा महिलाहरूले राम्रो काम गरिराख्नु भएको छ।
उहाँले देशलाई जहाँ पुर्याउनु भयो, अहिलेको अवस्था जुन अवस्थामा आयो, उहाँको नेतृत्वले जुन जुन भूमिकामा उहाँ नेतृत्वमा जानुभयो, उहाँले जसरी मान्छेहरूलाई आश्वासन दिनुभयो त्यो पुरा गर्न नसकेर उहाँ अहिले फेरि अर्को पार्टीतिर जसरी लाग्नु भएको छ, एज अ अडियन्स तपाईँले हेर्दाखेरि, एज अ जनताको हिसाबमा तपाईँले हेर्दाखेरि उहाँलाई कसरी
आज जनता त म हेर्नै सक्दिनँ नि, त्यो त एकदम हाइपोथेटिकल भयो।
तपाईँ आफ्नो बाले गरेको कामप्रति कति सेटिस्फाई हुनुहुन्छ?
राष्ट्रिय गौरवका योजनाहरू उहाँले पुस गर्नुभयो, उहाँले प्लान गर्नुभएको, इनोभेसन सेन्टर प्रधानमन्त्री अफिसमा उहाँले राख्नु भएको, लगानी बोर्डको अवधारणा उहाँले ल्याउनु भएको, इन्भेस्टमेन्ट बोर्डको कुरा भनेपछि उहाँले त थुप्रै निकायहरू यस्तो खडा गर्नुभयो ताकि उहाँको कार्यकाल सकेर पनि अरूले यदि चाहेको भए त्यसलाई निरन्तरता दिएको भए परिणाम निकाल्न सकिन्थ्यो। त नेपालको विडम्बना के भयो भने बाबुराम भट्टराईले नै सुरु गरेको कारणले चाहिँ गर्नुहुन्न भन्ने एउटा उदाहरण मात्रै के, अर्थात् अरू कसैले केही राम्रो सुरुवात गरेको छ भने अर्को प्रधानमन्त्री आएपछि अथवा अर्को मन्त्री आएपछि त्यसलाई निरन्तरता दिने भन्ने खालको भएन कि इन्स्टिट्युसनलाई बलियो बनाउने भन्नेमा चाहिँ हाम्रो राष्ट्रिय राजनीतिका नेतृत्वकर्ताहरूको त्यो कल्चरै रहेन। त्यो समस्या चाहिँ त्यहाँ हो। नत्र उहाँले पाएको छोटो समयमा मैले दाँजेर हेर्दा एउटा राजनीति शास्त्रीको हिसाबले चाहिँ गर्न सक्छु, जनताकै छोरी नै नभएर हेर्नुहोस् भन्ने त त्यो अलिक बढी नै काल्पनिक हुन्छ होइन, त्यो त गर्न सक्दिनँ। तर एउटा राजनीति शास्त्रीको हिसाबले हेर्दा पछिल्लो कालखण्डमा जो जो प्रधानमन्त्रीहरू हुनुभयो उहाँहरूको सापेक्षतामा चाहिँ छोटो काल उहाँले जे समय पाउनु भएको थियो त्यो अवधिभित्र चाहिँ उहाँले गर्न सक्ने चाहिँ बेजोड कोसिस गर्नुभयो हो। त्यही भएर अहिले हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको वकालत किन गर्दैछौँ भने नेपालमा चाहिँ त्यो जोसुकै आओस् कि यहाँ चाहिँ अब खराब पात्र आयो भने त अनि बर्बाद हुन्छ भन्छन् होइन, प्रत्यक्ष जोसुकै आओस् एउटा निश्चित कालखण्ड हुन्छ, उसलाई हेर्छ, अर्को पटक मन परेन भने उसलाई 5 वर्षपछि उसले फेर्छ होइन। तर अलिक स्थायित्व त हुनु पऱ्यो नि, 9 महिना 1 वर्ष यस्तो पनि हुन्छ काहीँ भने कि कुनै प्रेडिक्टेबिलिटी नै नहुने, यसरी देशको विकास कसरी हुन्छ, को आउँछ इन्भेस्ट गर्न? नेपालीले नै इन्भेस्ट गर्दैन, बाहिर विदेशीको त कुरै छोड्नुहोस्, बाहिर बसेका नेपालीले पनि इन्भेस्ट गर्दैन, यहीँ नेपालमा भएकाहरूलाई अहिले व्यापार व्यवसाय गर्न कति गाह्रो छ।
राजनीतिक पृष्ठभूमिबाट आए तापनि तपाईँको योग्यता, दक्षता र क्षमता र तपाईँको क्वालिफिकेसनले गर्दाखेरि तपाईँ जसरी चिनिनु भयो, गोल्ड मेडलिस्ट, त्यो पनि त्रिभुवन युनिभर्सिटीको गोल्ड मेडलिस्ट, र पछिल्लो समय तपाईँको बा, तपाईँको भाषामा हामीले त हाम्रा पूर्व प्रधानमन्त्री भन्छौँ, त्यो पार्टीको सर्वसम्मत निर्वाचित उपाध्यक्ष। सर्वप्रथम त तपाईँलाई महिला भइकन पनि सर्वसम्मत हुनुभएको, पार्टीमा नेपाल समाजवादी पार्टीको उपाध्यक्षमा विजयी हुनुभएकोमा तपाईँलाई बधाई छ। एउटा युवा नेतृत्व नेपाल समाजवादी पार्टीले पाएको छ। तपाईँ अघि सुरुदेखि मैले कुरा सुनिराखेको छु, तपाईँको स्कुलिङ नेपालमा भएन, तपाईँ मजदुरहरूसँग बस्नुभयो, मजदुरहरूले हुर्काए र बा र आमाको चिठी हेरेर तपाईँ हुर्किँदै आउनुभयो र यहाँसम्म आउँदाखेरि तपाईँले जुन स्कुलिङ तपाईँको भयो, लालध्वजको स्कुलिङ भयो, प्रचण्डको स्कुलिङ भयो र अहिले तपाईँ लालध्वज, तात्कालीन समयको लालध्वजको स्कुलिङमा हुनुहुन्छ। त्यही लालध्वज हो जसले 40 बुँदा देशलाई माग राखेर सशस्त्र द्वन्द्वमा होमिएको लालध्वज अहिले त्यो पाटो बिर्सिएर नेपाल समाजवादी पार्टीको अध्यक्षका रूपमा नेतृत्व सम्हालेर बसिरहेका बेला अब तपाईँ युवा नेत्री हुनुहुन्छ। विगतको लालध्वजलाई सम्झेर तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ या वर्तमान नेपाल समाजवादी पार्टीको अवधारणामा तपाईँहरू देशलाई अगाडि बढाउँदै हुनुहुन्छ? के छ तपाईँको प्रश्न विचार?
लालध्वजलाई नै समातेर बस्ने भए त हामी नयाँ ढङ्गले किन अगाडि बढ्थ्यौँ र? माओवादी जनयुद्ध मेरो जीवनकालको सबैभन्दा उथलपुथलकारी क्रान्ति थियो। जरा नै हल्लाउने गरी कि सांस्कृतिक, सामाजिक, आर्थिक सबै रूपमा अहिले महिलाहरूमा, दलितहरूमा, पिछडिएका होइन समुदायहरूमा जुन खालको एउटा चेतना वृद्धि भएको छ नि, तपाईँले ठाउँ ठाउँमा हेर्नु सक्नुहुन्छ। अहिले त हरेक वडामा एकजना महिला दलित महिला तपाईँले पाउनुहुन्छ। हो, सुरु सुरुमा गाह्रो हुन्छ, आउँदैन होला, तर बिस्तारै नेतृत्व निर्माण हुने भनेको त्यसरी नै हो। त्यसो त्यसको जग बसाल्ने आन्दोलनको सहभागी हुन पाउँदा मलाई ठुलो गर्व छ र त्यसको नेतृत्वदायी पोजिसनमा मेरो परिवारको होइन मेरो अभिभावकहरू हुनुहुन्थ्यो भन्दा मलाई गर्व हुन्छ। मैले सङ्गत गरेका, मैले आदर्श मानेका मान्छेहरू, राम्रा मान्छेहरू त्यो बेला आन्दोलनमा लागेका थिए, कोही शहीद हुनुभयो, कोही घाइते हुनुहुन्छ। त्यो सबै हेर्दाखेरि मेरो लागि सबैभन्दा गौरवान्वित समय हो। तर त्यो भनेको 20 वर्षभन्दा अगाडिको कुरा हो। अहिले हामी नयाँ परिवेशमा छौँ र मैले अघि सुरुमा भने 70 सालमा डाक्टर बाबुराम भट्टराईले खाँचो नयाँ शक्तिको भनेर जुन लेख्नुभयो, त्यसले हाम्रो पार्टीभित्र मात्रै होइन कि राष्ट्रिय राजनीतिमै तरङ्ग किन ल्यायो भने राजनीतिको कोर्स सधैँभरि एउटै डाइरेक्सनमा मात्रै र एउटै गतिमा मात्रै र एउटै एजेन्डाले मात्रै अगाडि बढ्दैन। समय सापेक्ष हिसाबले यसलाई हामीले रूपान्तरित गर्नुपर्छ। हो, त्यसको प्रस्तावना थियो कसरी अगाडि बढ्ने त भन्ने हिसाबले। त्यसैलाई समातेर हामीले 76मा चाहिँ नयाँ शक्ति भन्ने पार्टी स्थापना गऱ्यौँ र अहिले आएर हामी चाहिँ नेसपा नयाँ शक्ति भनेको बिचमा त हामी अलिकति सुरुमै हाम्रो खुट्टा कमजोर किन भयो भने हामीले चुनाव चिन्ह नै पाएनौँ। त्यो बेलाको सत्ताले कुनै पुरानो कानुनमा टेकेर नयाँ पार्टीलाई चाहिँ चुनाव चिन्है नदिने जुन खालको षड्यन्त्र गर्यो, जुन अहिलेका नयाँ पार्टीलाई त्यो समस्या भोग्नु परेन, त्यो हामीले सुरुमै भोग्नु परेको कारणले चुनावी कुरामा चाहिँ हामी सुरुदेखि नै हामी कमजोर कमजोर हुँदै आयौँ र हामीले अलि हिमाल पहाड तराई जोड्ने भन्दै उपेन्द्र यादवहरूजीसँग, महेन्द्र ठाकुर लगायतसँग, जसरी अशोक राईहरूसँग मिलेर जुन एउटा सुन्दर प्रयत्न गरेका थियौँ, कन्सेप्चुअली त्यो नेपालमा प्रयत्न नगरिएको कहिले गरिएको थिएन कि हिमाल पहाड तराई जोडेर बाबुराम भट्टराई, अशोक राई, उपेन्द्र यादव होइन, यसरी मिलेर पार्टी बनाउने भनेको राम्रो अभ्यास सोच हुँदा हुँदै पनि व्यवहार त हामीले त्यसलाई सफल बनाउन सकेनौँ र अहिले आएर चाहिँ नेसपा नयाँ शक्ति भएको छ। यो भन्नुको अर्थ के हो भने हामी विशुद्ध नयाँ गति दिनको लागि हामी 10 वर्ष जति भइसक्यो यो अभियानमा लागेको। यो नेपालको हिस्ट्रीलाई हेर्दा यो एउटा सानो कालखण्ड हो तर अत्यन्त महत्त्वपूर्ण कालखण्ड हो र मलाई के लाग्छ भने आउने अब दशक झन् निर्णायक दशक हुँदैछ होइन। यो 84 अनि के के यो चुनावदेखि चुनावसम्मको मात्रै होइन कि समग्रतामा नै यो दशकले चाहिँ एउटा नयाँ नेपाललाई के एकदम कायापलटतर्फ लान सक्छ कि चाहिँ यही स्ट्याग्नेसनमा रहिरहने हो भने अवस्था चाहिँ राम्रो देखिँदैन होइन, जे पनि हुनसक्छ भन्ने छ। त्यो चाहिँ सम्भवतः एकदम हामी क्राइसिसमा, क्राइसिसपछि क्राइसिसमा त्यो लुपमा हामी फस्ने सम्भावना म देख्छु। त्यस कारणले गर्दाखेरि चाहिँ नयाँ शक्ति पार्टीको सान्दर्भिकता छ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। अब राजनैतिक पार्टीले त आफू मात्र विश्वस्त भएर त भएन, अरूलाई पनि विश्वस्त पार्नु पर्यो र यो संसदीय राजनीतिमा त भोट ल्याउन सक्नु पर्यो, सिट ल्याउन सक्नु पर्यो। त्यो मामिलामा चाहिँ हामी अझै त्यो एउटा आकार हामीले ग्रहण गरिसकेका छैनौँ।
अब आउने दशकमा चाहिँ हाम्रो त्यही प्रयत्न रहनेछ र त्यसकै लागि अस्तिको महाधिवेशनमा चाहिँ हामीले त महाधिवेशन पनि गर्न पाएको थिएनौँ कि नयाँ शक्ति अभियान सुरु भएदेखि यता हामीले महाधिवेशनै गर्न पाएको थिएनौँ। पहिलोपटक महाधिवेशन गरेर चाहिँ म, दुर्गा सोब हाम्रो उपाध्यक्ष, हरि रिजाल हाम्रो कोषाध्यक्ष लगायत हाम्रो चाहिँ कतिपयजना निर्विरोध हुनुभयो भने अरू थुप्रै लगभग 65% चाहिँ हाम्रो प्रत्यक्ष निर्वाचितबाट आउनुभयो, जसमा 20% चाहिँ हाम्रो युवाहरू हुनुहुन्छ हैन। त्यसकारण नयाँ टिम आएको छ। अब चाहिँ हामी एउटा स्पिरिटमा अगाडि बढ्छौँ र फेरि यो भ्रममा पनि छैनौँ कि यो पङ्क्तिले मात्रै चाहिँ निकास ल्याउँछ है भन्ने भ्रममा पनि छैनौँ। यसको लागि चाहिँ नयाँ वैकल्पिक भन्ने पार्टीहरू, व्यक्तिहरू, पात्रहरू चाहिँ एक ठाउँमा आउनु जरुरी छ भनेर पनि लागिरहेछ।
अहिले जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नयाँ पार्टीहरू जो 84मा अझै थपिनेवाला छन्, उनीहरूसँग सहकार्य गर्नका लागि यहाँहरूको पार्टी तयारी हो अथवा मूलधारकै प्रचण्ड यहाँको थोरै कता कता लाग्छ प्रचण्डतिरै यहाँको अलिक बढी निकटता छ, जस्तै गोर्खामा बाबुराम भट्टराईलाई छोड्यो होइन, त्यसपछिका घटनाक्रमहरू
एकदम। कसरी, किन? त्यो त धेरै भइसक्यो, त्यो त 79 2 वर्ष अगाडिको कुरा हो होइन। हिजो मात्रै आइसक्यो, अस्ति मात्रै आइसक्यो हाम्रो अध्यक्षज्यूकै इन्टरभ्यू नै आइसक्यो। उहाँले त ठुलो पाठ सिके भनिसक्नुभयो गोर्खाको विषयमा, त्यस कारण त्यतापट्टि जाँदै नजाउँ। त्यो एउटा त्यो बेला हामीले गठबन्धनमा किन जोइन गरेका हौँ भने संसद विघटनदेखिको जुन श्रृङ्खला थियो यो चाहिँ संविधानमाथि नै धावा होइन बोल्ने र यो व्यवस्था नै भत्काउने टाइपको एउटा माहौल भएको हुनाले चाहिँ त्यसको विपक्षमा जो उभिएका थिए उनीहरूसँगै गठबन्धनमा हामी त्यो बेलाको अवस्थामा आएका हौँ हो।
तत्कालीन आवश्यकता थियो भनौँ।
त्यसको मतलब हामी उहाँहरूसँग निकट छौँ, उहाँहरूबाट आश गरेका छौँ भन्ने हुँदै होइन। रूपान्तरित हुनुहोस् र सँगै काम गरौँ भन्नेमा त सबैजनासँग आह्वानै हो। तर त्यसको लागि मैले अहिले पनि भने बरु पुरानालाई चाहिँ धेरै गएको किन अनलर्न गरेर सुरुमा उहाँहरूलाई अनलर्न गराउनु पर्यो। जुन बानी परिरहेको छ नि त्यो बानी हटाउनु त बडो गाह्रो लाग्छ। त्यो एक्स्ट्रा मेहनत गर्नुभन्दा बरु जो नयाँहरू हुनुहुन्छ नयाँहरूमा चाहिँ हामीले चाहिँ काम कारवाहीहरूमा हामीले हाम्रा विषयगत मुद्दाहरूमा चाहिँ सँगसँगै हामी चाहिँ काम गर्दै जाउँ, मिल्दै जाउँ भन्ने कुरामा चाहिँ हामीले खुलेरै कुरा गरिरहेका छौँ।
उसो भए नयाँ नयाँ शक्तिहरूसँग त्यो गर्न तयार, त्यो गर्न यहाँहरू तयार हुन्छ।
आशावादी एकदमै एकदमै एकदम तयार।
अब अन्तिम प्रश्न यहाँलाई सोधेँ है, जसरी व्यवस्था विरोधीका आवाजहरू अलि बलियो भएको छ, यो व्यवस्था विरोधी आवाजहरू यसरी बलियो हुँदै जानुमा अहिलेका व्यवस्थाधारी दलहरूको कमजोरी हो अथवा साँच्चै हामीलाई त्यो आवश्यक छ, फेरि हामी फर्किनु पर्ने अवस्था छ, के छ?
व्यवस्था विरोधी आवाज त्यति बहुसङ्ख्यकहरूको होइन। अस्तिको उपनिर्वाचनकै मात्रै तपाईँले थोरै स्याम्पलिङ हेर्नुभयो भने त्यो व्यवस्था विरोधीवाला जुन पार्टी हो उसले खासै काहीँ सिट ल्याएको अथवा सम्मानजनक मत ल्याएको पनि त्यो देखिन्न। त्यसकारण त्यो चाहिँ होइन, त्यो फ्याक्चुली पनि करेक्ट हो जस्तो लाग्दैन। भएको चाहिँ के हो भने अहिले राजनीतिक दलहरू नेतृत्व जसले गरिरहेका छन् उनीहरूप्रति चाहिँ तीव्र वितृष्णा हो, आक्रोश हो र त्यसलाई क्यास गर्ने गरी चाहिँ विभिन्न होइन त्यो प्रयत्न भएको हो। यो राजावादीहरूको चाहिँ त्यही एउटा प्रयत्न हो। यसको लागि मुख्य दोषी त म अहिलेकै नेतृत्वकर्ताहरू जो वास्तवमा आफै पनि गणतान्त्रिक हो कि होइन, किन गणतन्त्र घोषणा गरेर मात्र गणतन्त्र हुँदैन कि, गणतन्त्रको लागि त मेहनत गर्नुपर्छ।
अझै कन्फ्युज छ, अझै कन्फ्युज, अझै कन्फ्युज छ अहिलेको नेतृत्वमाथि।
प्रशस्तै छ नि, मैले भन्दैछु त गणतन्त्रवादी हुनुको लागि गणतन्त्र घोषणा गरेर मात्रै हुँदैन। गणतन्त्रलाई टिकाउनको लागि, बलियो बनाउनको लागि हामीले इन्स्टिट्युसन्सहरू बनाउनुपर्छ, नयाँ पोलिसीहरू बनाउनुपर्छ, जनताको प्राथमिक होइन समस्याहरू के हुन् त्यसलाई सम्बोधन गर्नुको लागि संरचनाहरू बनाउनु पर्यो, काम गर्नु पर्यो। त्यो नगरिकन यत्तिकै गणतन्त्र आयो भनेर बसेर त अनि कहाँ हुन्छ त? गणतन्त्र, सच्चा गणतन्त्रवादी हुनुको लागि निरन्तर मेहनत गर्नुपर्छ गणतन्त्रलाई टिकाउनको लागि, राम्रो बनाउनको लागि। र त्यही काममा चाहिँ अहिलेका नेताहरू विफल भएको हुनाले चाहिँ प्रश्न उठेको हो। यसको विकल्प भनेको अझै राम्रो लोकतन्त्र, अझै राम्रो गणतन्त्र हो। त्यसकारण अझै राम्रो राजनीतिक नेताहरू उत्पादन गर्ने हो जो लोकतान्त्रिक छन्, गणतान्त्रिक छन्। यसको विकल्प अर्को पछाडि फर्किने भन्ने चाहिँ हुने।
काठमाडौँ 7बाट पराजित मानसिक, त्यसपछि काठमाडौँ 7मा पाइला टेकेको छ कि छैन? मेरो अन्तिम प्रश्न।
किन नटेक्नु हजुर, म त्यहीँको, म हुर्केको मान्छे, त्यहीँ जन्मेको मान्छे, मेरो आफन्तहरू हुनुहुन्छ, म त्यहीँ गइरहेको छु। अघि यहीँ बस्दा बस्दै अघि 16 वडाको भोलि 7 बजे चाहिँ त्यहाँ बजेटको लागि योजना आह्वान हुँदैछ है, ल जानुहोस् तपाईँहरू भनेर यहीँ तपाईँहरूको अगाडि फोन गरेको छु। सक्ने जति छैन होला किनकि म पनि पेसामा छु, पढाउँछु, रिसर्च गर्छु होइन, तर जे होस् टेकिरहेको हुन्छु। हस्, धेरै धन्यवाद, खुसी लाग्यो।
हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you so much.